स्थानीय तह विशेष तयारी भाग 22 लिएर उपस्थित भएको छु। यो तह 4, 5, 6 सबैको लागि महत्त्वपूर्ण हुनेछ र यो भागमा भने म तपाईहरुको लागि 35 वटा महत्त्वपूर्ण प्रश्न उत्तर, वस्तुगत प्रश्न उत्तर लिएर उपस्थित भएको छु र यसको PDF भने तपाईले दिएको डिस्क्रिप्सन बक्सको लिंकबाट डाउनलोड गर्न सक्नुहुनेछ। अर्को प्रश्न, पहिलो प्रश्नमा लागौं। पहिलो प्रश्नले रहेको छ यहाँ पहिलो प्रश्न, नेपाल भ्रमण वर्ष 2020 को लोगो कहिले सार्वजनिक गरिएको हो? विक्रम सम्वत 2076 साल असार 13 गते यसको लोगो सार्वजनिक गरिएको थियो, नेपाल भ्रमण वर्षको लोगो। अब नेपाल भ्रमण वर्ष भनिएको छ, नेपाल भ्रमण वर्षको बारेमा केही जानकारी लिउँ। नेपाल भ्रमण वर्ष भने 2020 मा चाहिँ 20 लाख पर्यटक ल्याउने, भित्र्याउने, नेपालमा भित्र्याउने लक्ष्यसहित यसको सुरुवात भनौँ अथवा यसको घोषणा भने नेपाल सरकार मन्त्री परिषदले विक्रम सम्वत 2074 साल साउन महिना 29 गते गरेको थियो र त्यस्तै 75-76 मा 2075-76 को कार्यक्रम तथा नीतिहरूमा चाहिँ यसमा चाहिँ 20 लाख पर्यटन भित्र्याउने भनेर चाहिँ राखिएको थियो। दोस्रो प्रश्नमा जाउँ। दोस्रो प्रश्नमा जाँदा सन् 2019 मा शान्तिपूर्ण देशको सूचीमा नेपाल कतिौँ स्थानमा रहेको छ भनेर छ प्रश्न। 2019 मा शान्तिपूर्ण देशको सूचीमा नेपाल भने 76औं स्थानमा रहेको छ। नेपाल भने 76औं स्थानमा रहेको छ र यसपटकको जुन यो शान्तिपूर्ण देशको सूची थियो, उक्त सूची भने Institute for Economics and Peace, जसलाई छोटकरीमा IEEP भनिन्छ, त्यसले बनाएको थियो। उक्त इन्स्टिच्युटले अथवा उक्त गैर स्वतन्त्र निकाय भन्नुहोस् त्यसलाई बनाएको थियो। यो चाहिँ ग्लोबल पिस इन्डेक्स रिपोर्ट मध्ये चाहिँ 13औं हो, 13th भन्नुहोस्। जस्तै हाम्रो योजना कुन हो 15औं, त्यस्तै यो 13औं ग्लोबल पिस इन्डेक्स हो। र यसमा चाहिँ 163 वटा स्वतन्त्र देशहरूको सूची बनाइएको थियो। स्वतन्त्र देश भन्दाखेरि कुनै देश को बन्धक नहुने अथवा कुनै देशको त्यसमा हक नरहने गरेर जुन देशहरू हुन्छन् त्यसमध्ये 163 वटा देशबाट यो सूची तयार पारिएको हो। र 2019 को जुन यो रिपोर्ट छ त्यसमा चाहिँ 86वटा देश, 163 देशमध्ये 86वटा देशमा भने सुधार आएको छ। जस्तै हाम्रो देशमा पनि 12औं स्थान हामीले सुधार गरेका छौँ। त्यही भएर चाहिँ यो सुधारको मात्रा एकदमै धेरै भएर धेरै देशमा सुधार, 86वटा देश भनेको चान्चुने होइन, धेरैवटा देशमा सुधार आएको भएर यो चाहिँ 5 वर्षपछि पहिलो पटक विश्व शान्तिको स्तरमा सुधार आएको भनेर उक्त रिपोर्टले जानकारी दिएको थियो। हुन त हामीले नेपालको नम्बर थाहा पायौँ, 76औं नम्बरमा छ। त्यस्तै दक्षिण हाम्रो एसियाको बारेमा हेरौँ। दक्षिण एसियामा भने भुटान 15औं स्थानमा, त्यस्तै दक्षिण एसिया, अहिले हामीले सार्कको कुरा गरेका छैन, दक्षिण एसियामा चाहिँ धेरै माथिल्लो स्तरमा हुँदा, सूचीमा राम्रो स्थानमा हुँदा भुटान रहेको छ 15औं स्थानमा, त्यस्तै मलेसिया 16औं स्थानमा, त्यस्तै हाम्रो न्युजमा आइराख्ने स्विजरल्यान्ड चाहिँ कति स्थानमा छ त 19औं स्थानमा रहेको थियो। स्विजरल्यान्ड चाहिँ सरी 19औं होइन 11औं स्थानमा, स्विजरल्यान्ड 11औं स्थानमा रहेको छ। त्यस्तै इन्डोनेसिया पनि हाम्रो नजिकै नजिकै छ र हाम्रो रिलेसन अलि राम्रै छ इन्डोनेसियामा। टुरिस्टहरू पनि नेपालबाट धेरै जाने इन्डोनेसियाको बालीमा होइन, त्यही कारणले इन्डोनेसियाको जानकारी पाउँदा 41औं स्थानमा रहेको थियो। श्रीलङ्का हाम्रो सार्क कन्ट्रीमा पर्छ, श्रीलङ्का 72औं स्थानमा रहेको थियो। अर्को प्रश्नमा लागौँ। अर्को प्रश्नमा जानुभयो भने व्यक्तिगत घटना दर्ता दिवस नेपालमा 2067 सालदेखि मनाउन थालिएको हो र यो कुन दिन मनाइन्छ भनेर प्रश्न छ। हुन मैले यहाँ एन्सरमा वैशाख 2 गते राखेको छु, तर यो वैशाख 2 गते मैले योभन्दा पुरानो भिडियोमा पनि राखेको थिएँ वैशाख 2 गते भनेर, तर मैले धेरै सर्चहरू रिसर्चहरू गर्दाखेरि चाहिँ मैले यसलाई 2 गते होइन कि 1 गते हेरेको छु। धेरै ठाउँमा मैले पनि यो भेटाएरै वैशाख 2 राखेको थिएँ, तर अहिले पछि हेर्दाखेरि चाहिँ वैशाख 1 गतेदेखि नै रहेको थियो, वैशाख 1 गतेदेखि नै सप्ताह मनाइन्छ र त्यही भएर चाहिँ व्यक्तिगत घटना दर्ता दिवस 2067 सालदेखि मनाउन थालिएको हो र यो वैशाख 1 गते मनाइन्छ भनेर सम्झिनु होला। मैले यहाँ 2 गते नै राखेँ, मिस्टेक होइन कि यो खासमा चाहिँ मैले भन्न लागि यहाँ राखेँ, फेरि छुटाउँला भनेर सम्झिनु होला। 67 सालदेखि हरेक वर्ष वैशाख 1 गते विभिन्न व्यक्तिगत घटना दर्ता दिवसको महत्त्वबारे चर्चा गराउँदै नेपालमा यो दिवस मनाउँदैछ। व्यक्तिगत घटना के हो त? जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद, बसाइसराई जस्ता घटनाहरू जुन छन् त्यसलाई प्रभावकारी बनाउन दिवसका रूपमा चाहिँ मनाइने र यसलाई चाहिँ यो सबै घटनाहरूलाई दर्ता गराउनु पर्छ र जानकारी सरकारलाई गराउनु पर्छ भन्ने उद्देश्यले 2064 सालदेखि व्यक्तिगत घटना दर्ता सुरु भएको थियो नेपालमा। 2067 सालदेखि यसको दिवस मनाउन थालिए पनि यसको सुरुवात कहिलेदेखि भएको हो भन्दा 2064 सालदेखि भएको हो र यसपटक मनाउँदा मलाई लाग्छ 667देखि हेर्नु भने कतिौँ थियो भन्यो भने छैटौँ जोड्नु होला। 67देखि 76मा मनाउँदा कति हुँदा छैटौँ होला हैन। अर्को प्रश्न जाउँ। अर्को प्रश्न छ हाम्रो। अर्को प्रश्न भनेको कति नम्बर पुग्यौँ हामी? 3 नम्बर भनेपछि 4 नम्बरमा जाउँ। 4 नम्बरमा रहेको छ नेपालको सबैभन्दा अग्लो झरना। नेपालको सबैभन्दा अग्लो झरना कुन हो त भन्दा सबैलाई थाहा होला, कालीकोटको पचाल झरना हो, जुन 381 मिटर उचाइमा रहेको छ। कालीकोटको पचाल झरना 381 किलोमिटर भने मैले जसलाई मिटर उचाइमा रहेको छ है त। अब कालीकोटको कहाँ त? कालीकोटमा त छ, सबैजनालाई थाहा छ। अब लोकसेवाको प्रश्नहरू हेर्दा भित्रभित्रबाट सोध्न थालिएको छ, त्यही भएर के जानकारी राखौँ। यो चाहिँ कालीकोटको रामनाकोट गाविसमा रहेको छ। रामनाकोट गाविसमा यो रहेको छ। रमनाकोट गाविसमा सम्झिनु होला है, रमनाकोट गाविस। कुन प्रदेशमा पनि सोध्यो भने, सोध्न त नसोध्ला, कुन प्रदेशमा सोध्यो भने के भन्ने त? प्रदेश नम्बर 6 मा, कर्णाली प्रदेश। प्रदेश नम्बर 6 भन्न मिल्दैन, कर्णाली प्रदेश। अर्को प्रश्न जाओ। अर्को प्रश्नले भन्दैछ फिफा विश्वकप फुटबल 2018 को फाइनल खेल भने कुन सहरको कुन रङशालामा खेलिएको थियो भन्दा मस्को सहरको लुज्निकी स्टेडियममा खेलिएको थियो। अब कुरा गरौँ स्थानीय तह तयारी अनलाइन क्लासको। अनलाइन क्लास भइरहेको छ, लाइभ क्लास हुन्छ बिहान 6:30 बजे। लाइभ छुटाउनु भयो भने आफूले चाहेको बखत जुन बेला पनि हेर्न सक्नुहुन्छ। फर इक्जाम्पल, सबभन्दा पहिलो क्लास 26 गते भएको थियो। 26 गतेको क्लास, जेठ महिनाको 26 गते भएको क्लास तपाईँ आज असार महिनाको 22 गते पनि हेर्न सक्नुहुनेछ। त्यही हो विशेषता अनलाइन क्लासको। कतै जानु परेन, घरै बसी बसी क्लासको मजा लिन सक्नका लागि र रिपिटेडली क्लासलाई हेर्नका लागि वान एन्ड अन्ली अप्सन लोकसेवा तयारी अनलाइन क्लास मात्रै स्मार्ट जीकेमा नेपालको नम्बर 1 एजुकेसनल च्यानल र नेपालमा पहिलो पटक, नेपालको इतिहासमै पहिलो पटक लाइभ क्लास लोकसेवा तयारी गराउन सफल रहेको इन्स्टिच्युट हो स्मार्ट क्यारियर एकाडेमी। जम्मा जम्मी 2500 रुपियाँमा तपाईँले फुल क्लास लिन सक्नुहुनेछ, 50 दिनको क्लास हुनेछ। नेपालमा क्षतिपूर्ति सहित को नागरिक बडापत्र कहिलेदेखि लागू भएको हो? नागरिक बडापत्र कहिलेदेखि लागू भएको हो भनेर प्रश्न रहेको छ। 6 नम्बरको प्रश्न। क्षतिपूर्ति सहितको नागरिक बडापत्र भने विक्रम सम्वत 2070 साल वैशाख महिना 2 गतेदेखि लागू भएको हो। 70 साल वैशाख महिना 2 गतेदेखि लागू भएको हो क्षतिपूर्ति सहितको नागरिक बडापत्र। के त नागरिक बडापत्र? नागरिक बडापत्र भनेको नागरिकमा प्रवाह हुने सेवालाई समयबद्ध, नियमित, गुणस्तरीय र जवाबदेही तुल्याउनु पर्ने व्यवस्था बमोजिम क्षतिपूर्ति सहितको नागरिक बडापत्र जारी गरिएको हुन्छ हरेक कार्यालयद्वारा। यो चाहिँ खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले गरेको एउटा म इक्जाम्पल दिन्छु तपाईहरुलाई। के गर्छ त, मैले अस्ति देखेको थिएँ खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको जुन चाहिँ हुन त यो सुशासन ऐन बमोजिम गरिएको हुन्छ। सुशासन ऐन 2064 बमोजिम चाहिँ राज्यको तर्फबाट सबैले सबै कार्यालयले राख्नुपर्ने हुन्छ। जस्तै खाद्य प्रविधि तथा गुण नियन्त्रणको इक्जाम्पल किन दिएँ, मैले अस्ति भर्खरै हेरेको थिएँ। त्यहाँनिर के उपयोग हुन्छ, कार्यालयमा जाँदा भर्खरै नयाँ भवन बनेको छ, जाँदाखेरि तपाईँले कुन कार्यालय कक्षमा के पाउन सक्नुहुन्छ सुविधा भन्ने कुरा जानकारी गराइएको हुन्छ। कसरी जाने, के गर्ने, ती सबै सेवा प्रवाहमा हुने कार्यहरू त्यहीँनिर प्रवाह देखिएको हुन्छ, लेखिएको हुन्छ बडापत्रमा। अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न छ, दिल्ली सम्झौता हुँदा नेपालका प्रधानमन्त्री को थिए? दिल्ली सम्झौता हुँदा नेपालका प्रधानमन्त्री मोहन शमशेर थिए। नेपालका प्रधानमन्त्री को थिए त? मोहन शमशेर थिए। दिल्ली सम्झौता हामी धेरै पटक सुनेका हुन्छौँ। के हो त दिल्ली सम्झौता? दिल्ली सम्झौता कहिले भएको थियो त? 2007 साल फागुन 4 गते राजा त्रिभुवन जब नेपाल फर्किएका थिए, दिल्ली सम्झौता गरेर फर्किए। के थियो त उक्त सम्झौतामा? सम्झौताको पहिलो मुद्दा थियो श्री 5 सुरेन्द्रको पालामा जङ्गबहादुरले लिएको अख्तियारी श्री 5 महाराजाधिराज सरकारमा फर्काउने, चुनाव नहुन्जेल अन्तरिम सरकार गठन गर्ने, अन्तरिम सरकारको 10 सदस्यीय मन्त्रीमण्डलमा राणा पक्षबाट 5 जना र नेपाली कङ्ग्रेस पक्षबाट 5 जना मन्त्री रहने व्यवस्था गर्ने भनिएको थियो। त्यस्तै प्रधानमन्त्री चाहिँ तत्काल मोहन शमशेर नै रहने भनेर सम्झौतामै उल्लेख गरिएको थियो। हुन त्यति बेलाको प्रधानमन्त्री पनि मोहन शमशेर र मोहन शमशेर पनि आगामी दिनमा रहने भन्ने नि सम्झौता गरिएको थियो। र राजाको रूपमा चाहिँ श्री 5 त्रिभुवन नै रहने र राजाबाट प्रजातन्त्र घोषणा हुने भन्ने कुरा चाहिँ के थियो त? दिल्ली सम्झौतामा थियो। र यही जुन पाँचवटा कुरा छन्, 6 बुँदाहरू जुन थियो, त्यही बुँदालाई चाहिँ नेपालको इतिहासमा दिल्ली सम्झौता भनेर भनिन्छ। दिल्ली सम्झौता भनिन्छ। अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न छ, नेपालका प्रथम महालेखा परीक्षक को हुन्? नेपालका प्रथम महालेखा परीक्षक को हुन् त? प्रथम महालेखा परीक्षक चन्द्रबहादुर थापा हुन्। चन्द्रबहादुर थापा। उहाँले चाहिँ पदभार भने 2016 साल 3 महिना 15 गते सम्हाल्नु भएको थियो र 22 सालमा 2022 साल 3 महिना 14 गते उहाँले के गर्नुभएको थियो त? आफ्नो पदबाट उहाँ राजीनामा लिनुभएको थियो भन्नुहोस् अथवा आफ्नो पदबाट मुक्त हुनुभएको थियो कार्यकाल सम्पन्न गरेर। 2000 प्रथम महालेखा परीक्षक को हुनुहुन्छ भन्यो भने चन्द्रबहादुर थापा। कहिलेदेखि कहिलेसम्म? 2016 देखि 2022 सम्म। र यसमा इतिहासको कुरा गर्ने हो भने हालसम्ममा कोही पनि दुई पटक महालेखा परीक्षक बन्नु भएको छैन र पूर्व महालेखा परीक्षक, योभन्दा पहिलाको महालेखा परीक्षक भन्नुभयो भने 2070 सालदेखि 2073 सालसम्म रहनुभएको थियो भानुप्रसाद आचार्य। 2070 सालदेखि 2073 सालसम्म भानुप्रसाद आचार्य चाहिँ महालेखा परीक्षक रहनुभएको थियो, नेपालको महालेखा परीक्षक। र महालेखा परीक्षकको कार्यालयको नारा हेर्नुभयो भने सोध्न सक्छ, महालेखा परीक्षक कार्यालयको नारा के हो भने नेपालको सर्वोच्च लेखा परीक्षण संस्था भनेर महालेखा परीक्षकको नारा भन्नुहोस् अथवा लोगोको के भन्छ त्यसलाई, त्यो भन्नुहोस् रहेको छ, नेपालको सर्वोच्च लेखा परीक्षक संस्था भनेर रहेको छ। अब महालेखा परीक्षक कार्यालयले के काम गर्छ होला अथवा यसको उद्देश्य के हो भनेर जानकारी लिन चाहनुहुन्छ भने सार्वजनिक जवाबदेहिता र पारदर्शिता अभिवृद्धि गर्ने यसको मुख्य उद्देश्य र नीति रहेको छ। मुख्य नीति भनेको, मुख्य उद्देश्य अथवा नीति भनेको जवाबदेहिता, पारदर्शितामा अभिवृद्धि रहेको छ। त्यस्तै महालेखा परीक्षक कार्यालयको स्थापना भने जुन दिन अडिटर जेनरल को अफिस कहिले इस्टाब्लिस भएको थियो भन्दा 2016 साल 3 महिना 15 गते अघि जुन मैले भनेको थिएँ महालेखा परीक्षक नियुक्तिको डेटसँगै रहेको थियो। र हरेक संविधानमा सुरुको संविधान जुन हाम्रो नेपालको संविधान जुन 2004 थियो, नेपालको संविधान त नाम थिएन, त्यो 2004 को देखि नै यसको व्यवस्था गरिएको थियो। 2004मा भने श्री 3 महाराजले नै नियुक्ति गर्ने भनेर रहेको थियो भने हाम्रो हालको कुरा गर्दा हालको नेपालको संविधान, जसलाई हामी नेपालको संविधान मात्र भन्छौँ, तर 2072 को संविधान छ, त्यसमा चाहिँ भाग 22 मा रहेको छ लेखा परीक्षकको बारेमा चाहिँ। र महालेखा परीक्षकको बारेमा रहेको छ भाग 22 मा रहेको छ उक्त महालेखा परीक्षकको कुरा हालको संविधान अनुसार, हालको संविधान अनुसार। अब कुरा गरौँ अहिलेको महालेखा परीक्षक को होला नि त, तपाईहरुले कमेन्ट गर्नुहोला। म हुन कमेन्ट भन्दा नि म भनिहाल्छु, टङ्कमणि शर्मा हुनुहुन्छ महालेखा परीक्षक। हालको महालेखा परीक्षक को हुनुहुन्छ भन्दा टङ्कमणि शर्मा। तपाईहरुले कमेन्टमा के गर्नुहोला भन्दा उहाँको नियुक्ति कहिले भएको थियो, उहाँको नियुक्ति कहिले भएको थियो भनेर चाहिँ नियुक्त गर्नुहोला, उहाँको नियुक्ति कहिले भएको थियो। अब जाउँ अर्को प्रश्नमा र अर्को प्रश्न रहेको छ हाम्रो 9 नम्बरको प्रश्न। 9 नम्बरको प्रश्नमा छ रणदीप सिंहको पालामा तेजारथ अड्डाद्वारा प्रवाह गरिएको कर्जामा कति प्रतिशत ब्याज दर लाग्थ्यो? 5%। अब म अलिकति सरसर्ती जान्छु प्रश्नहरूलाई। कान्तिपुरलाई काठमाडौँ भनेर नामाकरण कुन मल्ल राजाको पालामा भएको थियो? लक्ष्मी नरसिंह मल्लको पालामा भएको थियो। त्यस्तै नेपालको पहिलो कृषि विज्ञान केन्द्र कहाँ रहेको छ भन्दा मकवानपुरको पालुङ स्थित ओखर बजारमा। फेरि कुरा गर्छु म स्थानीय तह 6 को यही असार 25 गतेदेखि चाहिँ 7 दिने इङ्ग्लिस क्लास अनलाइनबाट हुँदैछ। नरेन परसाई इङ्ग्लिसको विज्ञ सर हुनुहुन्छ, उहाँले अनलाइनबाट 7 डेजमा तपाईँहरूलाई क्लास गराउनुहुन्छ। क्र्यास कोर्स जस्तै हो, इङ्ग्लिसको लिन चाहिँ नछुटाउनु होला। जम्मा जम्मी 1000 रुपियाँमा आजै सम्पर्क गरिहाल्नु होला। नरेन परसाई सरबाट क्लास गराइनेछ। 12 नम्बरको प्रश्नले भन्दैछ सार्कको समुद्र तटीय व्यवस्थापन केन्द्र कहाँ अवस्थित छ भन्दा मालदिप्समा। सार्क मन्त्री परिषदको अङ्गमा को रहन्छ भन्दा सदस्य राष्ट्रका विदेश मन्त्रीहरू। संयुक्त राष्ट्र सङ्घीय विश्व पर्यटन सङ्घको स्थापना अथवा प्रधान कार्यालय भन्नुहोस्, प्रधानमन्त्री कार्यालय कहाँ रहेको छ भन्दा म्याड्रिडमा। नेपालमा प्रयोग भएको पहिलो कम्प्युटरको नाम के हो? IBM 1402। केही कुरा गरौँ। जनगणना 2028 मा चाहिँ पहिलो पटक IBM 1402 अथवा कम्प्युटर गणनाबाट जनसङ्ख्या गणना गरिएको थियो नेपालमा सर्वप्रथम। इन्डियामा पनि त्यति बेला कम्प्युटर प्रयोग गरिएको थिएन, नेपालमै गरिएको थियो, जसको मोडेल नम्बर IBM 1402 थियो। जनसङ्ख्या 2028 सालको जनसङ्ख्यामा जनगणनामा सरी पछि त्यही जनगणनामा कन्टिन्यू पनि गरिएको थियो जनगणना पछि। DPT को पुरा रूप के हो? Diphtheria pertussis tetanus. Nepal सूचना प्रविधि पार्क कहाँ निर्माण गरिएको छ? बनेपामा। विद्युत प्राधिकरणको तयारी हामी सुरु गर्न लागेका छौँ अनलाइनबाट र तथा इन्स्टिच्युटमा पनि। इन्स्टिच्युटको क्लासको प्राइस र अनलाइनको क्लासको प्राइसमा विभिन्न डिफरेन्सहरू छन्। त्यो कसरी पढ्ने, के पढ्ने, कसरी पढ्दा राम्रो हुन्छ, तयारी कसरी गर्ने, के हो विद्युत प्राधिकरण, ती सम्पूर्ण जानकारी ओरिएन्टेसन, फ्री ओरिएन्टेसन हुन लागेको छ इन्स्टिच्युटमा विक्रम सम्वत 2076 साल असार 28 गते दिनको 2 बजे, दिनको 2 बजे ओरिएन्टेसन हुन्छ। आफ्नो समयलाई व्यवस्थित गरेर सम्पर्क गरी आजै नाम टिपाएर तपाईँ ओरिएन्टेसनमा उपस्थित हुन सक्नुहुन्छ। सीमित सिट हुन्छ, त्यही भएर चाँडै सम्पर्क गरेर आफ्नो नाउँ चाहिँ टिपाइहाल्नु होला। असार 28 गते दिनको 2 बजे हुन लागेको छ। अनलाइनमा भने क्लास सुरु हुने फर्स्ट डेमा जुन साउन 6 गते छ त्यही दिन ओरिएन्टेसन हुनेछ। क्लासमा चाहिँ इन्स्टिच्युटमा चाहिँ 28 गते। सूचना प्रविधिको विकासको अध्यक्ष को हुने व्यवस्था छ भन्दा प्रधानमन्त्री। विश्वको प्रथम भर्चुअल समाचार वाचिका को हुन्? एना नोवा वाचिका हो यो समाचार वाचिका। नेपालको नेपालले WHO को सदस्यता कहिले प्राप्त गरेको हो? सन् 1953 सेप्टेम्बर 2 मा। नेपालमा हात्तीपाइले रोग विरुद्धको अभियानको थालनी कहिलेबाट गरिएको थियो? सन् 2003 बाट। नेपालमा झाडा पखाला रोग नियन्त्रण कार्यक्रमको सुरुवात कहिलेबाट भएको हो? विक्रमसम्म 2040 बाट। नेपालमा आँखा ब्याङ्कको स्थापना कहिले भएको हो भन्दा सन् 1994 देखि भएको हो। नेपाल विद्युत प्राधिकरण तयारी गर्न चाहनुहुन्छ अनलाइनबाट भने 456 457 तिनटैको भइरहेको छ, चाँडै सम्पर्क गर्नुहोला। आफ्नो नाम एडमिसन आफै चाँडै गर्नुहोला, नत्र भने एडमिसन यहाँ के हुन्छ, सुरुवातमा 2000 रुपियाँ हुन्छ, पछि गएर 2500 हुन जान्छ। त्यही भएर चाँडै एडमिसन गराउनुहोस्। विद्युत प्राधिकरणको 31 गतेसम्म मात्र छ, नो कम्प्रोमाइज हुँदैन, यहाँ डिस्काउन्ट हुँदैन, अफर मात्र हुन्छ। त्यही भएर अफरमै एडमिसन गराउन म चाहिँ तपाईँहरूलाई सुझाव दिन्छु। नेपालमा सर्वप्रथम बर्ड फ्लू देखिएको स्थान कुन हो? झापा। दिगो विकासका लागि नेपालमा सर्वप्रथम लागू गरिएको रणनीति राष्ट्रिय संरक्षण रणनीति कहिलेबाट लागू भएको हो भन्दा सन् 1998बाट। दिगो विकासको 17वटा लक्ष्यमध्ये कुन लक्ष्य नेपालको लागि सान्दर्भिक छैन? लाइफ बिलो वाटर, जुन हामी समुद्री सतहबाट धेरै टाढा रहेका छौँ, ल्यान्ड लक कन्ट्री हौँ हामी, त्यही भएर। नेपाल सरकारको मन्त्री परिषद काला पत्थर बैठक कहिले भएको थियो? 2076 साल, सरी 2066 साल मङ्सिर 19 गते। जल प्रकोपबाट उत्पन्न हुने क्षतिका हिसाबले नेपाल विश्वको कतिौँ स्थानमा रहेको छ? 30औं स्थानमा। काठमाडौँ उपत्यकामा सवारी साधनहरूबाट निस्कने प्रदूषण जाँच औपचारिक रूपमा कहिलेबाट प्रारम्भ भएको थियो? विक्रमसम्म 2051 साल वैशाख महिना 1 गते। जुन हाल हरियो स्टिकर टाँसेर गाडीहरूमा देख्नुहुन्छ त्यही हो, जसको लागि चाहिँ सरकारी दस्तुर 35 रुपियाँ रहेको छ। नेपालमा वातावरण परिषदको अध्यक्ष को हुने व्यवस्था छ? प्रधानमन्त्री। नेपालमा राष्ट्रिय वातावरण नीति तथा कार्यक्रम कहिले लागू गरिएको थियो? सन् 1993मा। नेपालमा फोहोर मैला नीति पहिलो पटक कहिले लागू भएको थियो? विक्रमसम्म 2052 सालमा। काठमाडौँ उपत्यकाबाट डिजल टेम्पो कहिलेबाट हटाइएको थियो? विक्रमसम्म 2056 असोज 1 गते। नेपालमा अन्तर्राष्ट्रिय मापदण्डको आधारमा लिएको पहिलो वैज्ञानिक जनगणना कुन हो? जनगणना 2018। नेपालमा पहिलो राष्ट्रिय जनसङ्ख्या सम्मेलन कहिले भएको थियो भन्दा विक्रमसम्म 2071 जेठ 22 देखि 24 सम्ममा। हस् त, यसका साथै अन्य भिडियोहरू र विभिन्न भिडियोहरू हेर्नका लागि सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सजेस्ट गर्नुहोला र क्लासेसहरू अनलाइनबाटै गर्ने प्रयास गर्नुहोला। होइन इन्स्टिच्युटमै गर्छु भने इन्स्टिच्युटमा आएर गर्नुहोला। र मोक इक्जामहरू हरेक बुधबार बिहान 7 बजे र शनिबार बिहान 11 बजेदेखि हुन्छ। त्यही भएर आफ्नो नाम टिपाइहाल्नुहोला चाँडै इक्जाम दिनका लागि। जम्मा जम्मी 100 रुपियाँमा फिडब्याक अनिवार्य हुन्छ, टाइम एकदमै फिक्स हुन्छ, 7 बजे भनेपछि 7 बजे सुरु हुन्छ, 11 बजे भनेपछि 11 बजे सुरु हुन्छ। त्यही भएर ढिलो नगर्नु होला, ढिलो होला कि भन्ने चाहिँ हुँदैन। र एउटा मात्र यस्तो स्थान हो जहाँनिर आजको आजै रिजल्ट आउँछ। त्यति बेलै तपाईँ फिडब्याक लिँदा लिँदै तल तपाईँको रिजल्ट आइसकेको हुन्छ। हामी मात्र गराउन सफल भएका छौँ त्यसरी रिजल्ट आजको टु the time exam दिने बित्तिकै रिजल्ट पाउने स्थान एकमात्र Smart GK Smart Career Academy. हस् त, धन्यवाद।